स्वागत छ हाम्रो युट्युब च्यानललाई सबैजनालाई, अनि सबैजनालाई नमस्कार पनि भन्न चाहन्छु। अहिलेको लगभग 7:30 बजिसकेको छ। मेरो विशेष कामको कारणले गर्दाखेरि चाहिँ म साथीको रुम जाँदैछु। आज एकदम अल्छी पनि लागेको छ अनि रातिको बेला जाँदैछु। के को लागि जाँदैछु धेरै पूर्ण हेरिदिनु होला। यो जुन देख्नु हुँदैछ हो, यो म चाहिँ गुद्री आइपुगेको छु।
लुइँ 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 हिँडेको छ, कहाँ गएको होला यो भन्ने लागिरहेको होला। एकैछिन प्रतीक्षा गर्नु, सबै थोक डिटेलली म भन्छु। अनि हजुरहरू हाम्रो भिडियो धेरै लामो पनि हुँदैन, छोटै हुन्छ। आज चाहिँ अलिक अल्छी लागेको कारणले गर्दाखेरि चाहिँ म पुरै खाना बनाउनको लागि चाहिँ सरोजलाई भनेको कारणले उसले बनाइदिइरहेको छ। मैले खाना खान चाहिँ गइरहेको छु। पुरै गर्मीले पनि सर्जेको फोन पनि आइरहेको छ। गर्मीले कति कलिया भइसक्यो म, त्यत्तिकै नै कालो मान्छे। अघि देखाएको गुद्री देखिहाल्नु भयो, यताबाट हुँदै हुँदै म आएको थिएँ। सर्जेले फोन गरेर एकैछिन म उठाउँछु है त। आइपुग्न लाग्यो, त्यहाँ बाहिरै रहेछ त। फाइनल्ली मेरो जिग्री दोस्त सरोजको उसमा आइसकेको छु। खाना बनाएको छ, ल खाना जाऊँ भनेर यहाँ मलाई लिएर जाँदैछ। म चाहिँ उसको पछि पछि गइरहेको छु। कहाँ गएको भन्ने तपाईँहरूलाई अलिकति जोस जाँगरले एकदम चासो लागिरहेको थियो, एकदम रङ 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 हिँडिरहेको थियो। उसले चाहिँ कहाँ हराइस् भनेर मलाई फोन गरेको थियो। अनि मैले फोन उठाएको थिएँ। बाहिर बसेर यहाँ रोडमा हेर्नु न, रोडमा बसेर पनि पढिरहेको छ। पढ्ने मान्छे भनेको यस्तो हुनुपर्छ क्या, खतरा। यसको रुम चाहिँ यतातिर छ, यहाँ माथि माथिल्लो तलामा छ। अनि यहाँ बाटामा बसेर नि यसरी पढिरहेको छ। माथि जाने होइन, जाऊँ। निकै मेहनती मान्छे छ यो, एकदम के पढिरहेको छ हेर्नु। कोरिया भाषा ल्याङ्ग्वेज सिक्दै रहेछ, कोरिया ल्याङ्ग्वेज सिक्दै रहेछ, कोरिया ल्याङ्ग्वेज पढिरहेको छ नि त, त्यसको तयारी गरिरहेको छ। एकदम मेहनती छ यसले, एकदम पछि चुचुरासम्म पुग्छ यो मान्छे। लरतरको मान्छे चाहिँ होइन, एकदम सगरमाथा यसले छुन्छ जस्तो लाग्छ मलाई जहाँसम्म चाहिँ। यसको मेहनत हेर्दाखेरि चाहिँ एकदम सङ्घर्ष मेहनत भनेको चाहिँ एकदम खतरा छ। प्रतीक्षाको फल मिठो हुन्छ, प्रतीक्षा गर्नेछ। एकदम गर्मीले पुरै म सिद्धिसकेको छु, यति धेरै गर्मी छ कि उहाँबाट हिँडेर आएको। आज गाडी अलिकति बाहिर गएको कारणले गर्दाखेरि, गाडी नभएको कारणले म हिँड्दै आएको छु। अघि देखिहाल्नुभयो गुद्री त्यो चाहिँ। अब अहिले खाना बनाइसकेको छ अरे, हामी जान्छौँ माथि, खाना खान्छौँ, हेर्छौँ है। एकैछिन हामीलाई प्रतीक्षा गर्दै गर्नु होला। लास्टै माथि छ, माथि पुगिसक्यो। यहाँ छ कति 3 तला माथि होला होइन, 3 तला माथि छौँ। आउँदैछ पढ्दै पढ्दै, यो त पढ्दै आउँछ। हामीलाई चाहिँ गाह्रो, हिँड्दा हिँड्दा गलिसक्यो। यत्रो माथि छ, कति माथि रुम लिएको छ र यसले, 3 तला माथि छ हाम्रोमा। यो कोरिया भाषाले पनि मार्छ क्या अरे। बल्ल बल्ल आइपुग्यो। शरद दाईको रुम आइसकेको छ।
रेगुलेटरी एनालाइसिस अफ नेपाल के
भोलि सोध्छ, हाम्रो भोलि भाइबा छ। यसको थेसिसको सरोजको रुम हो यो चाहिँ। लास्टै गल्यो यार। ल फाइनली भात पनि खाइसक्यौँ सरोज भैयाकोमा। अनि त्यहाँपछि यो चाहिँ विराटनगरको नाइट भ्यू हो, एकदम बवाल छ होइन, एकदम खतरा छ। हामी चाहिँ यहाँ बसेर, अनि हाम्रो सरोजको चाहिँ यहाँ व्हाइट बोर्ड पनि छ, यहाँ लेखी लेखी पढ्ने गर्छ। यो कोरिया भाषा ल्याङ्ग्वेज सिकिरहेको छ, त्यसैले गर्दैछ। यता चाहिँ तयारी गर्दैछ, यता लाइन छ, यता केही ओछ्याएर अब हामी यहाँ चाहिँ बसेर टक्क पढ्छौँ। यहाँ फुलबारी, साह्रै राम्रो फुलबारी छ। ए भैया यो मलाई उफ्रेको रे यो भविष्यमा के अरे धामी हुन्छ भन्दै थियो, त्यही भएर उफ्रेको उफ्रै छ, कहीँ नभएको यो नआएको। ल आजलाई चाहिँ यति नै हो गाइज, अर्को भिडियोमा चाहिँ हामी फेरि भेट्छौँ।